नमस्कार, आज हामी इटहरीको बान्तावा खिम केन्द्रीय भवन भ्रमणको क्रममा हाम्रो ज्ञान किराती कामदुङ बान्तावा खिम केन्द्रीय अध्यक्षज्यूले हामीलाई बान्तावा खिम हङकङको परिसर र यहाँ रहेको सांस्कृतिक पार्कहरू घुमाइदिनु भयो। दाजुलाई आलाङ्ने सेवा। दाजु नमस्कार। हजुर दाजु, हाम्रो यो समस्त दर्शक महानुभावहरूलाई जसले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई आज हाम्रो यो बान्तावा खिम केन्द्रको तर्फबाट केही मेसेज दिनुहोस् न हजुर।
सेवा, नमस्कार। ज्यू, धन्यवाद। सेवा सम्पूर्ण आम राष्ट्र अन्तर्राष्ट्रमा रहनुभएका किराँत राई बान्तावा, किराँत राई लगायत सम्पूर्ण गैर किराँतहरूमा म फेरि पनि सेवा नमस्कार टक्राउन चाहन्छु। अहिले हाम्रा किराँत राई बान्तावा खिम हङकङका सचिव यहाँ चाहिँ अब शिवकुमार राई आएर यहाँ चाहिँ यो बान्तावा खिम अवलोकन गरिरहनु भएको छ र विशेष गरेर किराँत राई बान्तावा खिम हाम्रो भवन निर्माण सुरु भएको पनि लगभग 4 वर्ष पुग्न लाग्यो र अहिले यो भवन सोचेको थिएँ मैले लगभग 4 वर्ष 3 वर्षमा सम्पन्न हुन्छ जस्तो मैले सोचेर यो सुरुवात गरियो, तर भने जसो चाहिँ काम अगाडि बढ्न सकेको छैन। हङकङ सबैभन्दा बढी हङकङले आर्थिक सहयोग गर्नुभएको छ। लगभग 50 लाखदेखि उँभो आर्थिक सहयोग हङकङले गरिसक्नु भएको छ र हामी चाहिँ यहाँ जग्गा खरिद गरियो लगभग हामीले चाहिँ 65 66 भनौँ अब 76 सालतिर जग्गा खरिद गरियो होला। 76 सालमा जग्गा खरिद गरेपछि तत्काल फेरि सरकारबाट बजेट परेपछि हामीले यहाँ जग्गा पाइलिङसम्म सुरु गरियो। पाइलिङ यहाँ 50वटा पाइलिङ छ, त्यसको क्यापहरू लाउँदा हाम्रो लगभग हङकङबाट पठाएको पैसाले जग्गा खरिद गर्यो भने यता उठाएको राज्यको गरेर हामीले लगभग एक किस्तामा हामीले पाइलिङसहित जगसम्म उठाउँदा हाम्रो 52 लाख खर्च भएको थियो होइन, धेरै ठुलो मात्रामा हाम्रो खर्च भएको थियो। अहिले करिब करिब यो भवन चाहिँ अहिले यो ढलाइ लेभलमा गाह्रो उठिसकेको छ। यहाँ धेरै राज्यको पनि छ र लगानी हामीले आर्थिक उठाएर पनि हामीले लगाएको छौँ। सबभन्दा त हामीले किराँत राई बान्तावा, आम बान्तावा राईहरूको यो चाहिँ एउटा सांस्कृतिक सङ्ग्रहालय भवन हो र यसमा चाहिँ तपाईँको अहिले मोटामोटी यहाँ लगभग चाहिँ 1 करोड 60 लाखको यो फाउन्डेसन यो गाह्रो लेभलसम्ममा उठेको छ राज्यको र हाम्रो चाहिँ आम बान्तावा गैर बान्तावाहरूबाट उठेको रकमहरूबाट थपथाप गरेर यति उठायौँ। ल भवन चाहिँ तपाईँको 83 फिट लम्बाइ र कटपिस छ बिचमा 75 चौडाइ लम्बाइ चौडाइ 75 र 83 छ। यो भवन ठुलो भयो भन्ने कुरा धेरैबाट आएको छ। ठुलै थालेको हामीले स्वर्गीय तिलक वालाहाङ हङकङबाटै सुझाव र सल्लाहकारहरूको विज्ञहरूको सुझाव अनुसार हामी पाछाहरू 450सम्म हामी पाछाहरू छौँ। पाछाहरूलाई पनि भोलि यो कार्यालयमा सामूहिक दराज राख्न दिएर सामूहिक कार्यालयको लागि अटाउने गरी हामीले थालेको हो। तर अहिले हाम्रो चाहिँ किन भन्दाखेरि एकताको चाहिँ अभाव छ। हामी बिचको आर्थिक चाहिँ अब कम मात्रामा अब लक्ष्य अनुसार उठेको छैन र राज्यले पनि हामीलाई दिएको यो दिइ पनि रहेको छ। इटहरी नगरपालिकाले पटक पटक केही रकमहरू दिइरहेको छ। अहिले पनि 20 लाख रकम परेको छ। यो 20 लाखमा ढलाइमा मात्र 45 लाख तयार गर्नुपर्नेछ। हामीले केही रकम देउसी खेलेर पनि 4-5 लाख रुपियाँ रकम उठाएको छौँ भने अब उपरान्त ढलाइको लागि हामीले निकाल्नुपर्छ। राज्य पक्षको अब 60% हो भने हाम्रो 40% हामी जुट्नुपर्छ। यो चाहिँ स्थानीय तहको नियमअनुसार प्रदेशबाट आएको पैसा पनि हो। त्यो कारणले हामीले चाहिँ यो भवनलाई पूर्ण प्रारूप दिनको लागि लगभग यो एक ढलाइ गर्यो भने अफिस सार्ने हामीले योजना चाहिँ बनाइराखेको छौँ। यहाँ किताबहरू लथालिङ्ग छ। अब मेरो घरमा मैले आश्रय दिइरहेको छु यो संस्थालाई सहयोगकै स्वरूप। अब त्यहाँनिर 1000-1200 भन्दा बढी किताबहरू छ, लथालिङ्ग छ हाम्रो अफिस। यहाँ ढलाइ गर्यो भने कार्यालय यहाँ सुचारू हुन्छ र गर्नेवाला छौँ हामी। दुईवटा कोठा मात्र फिनिसिङ गर्न सकियो भने हाम्रो यो भवनको चाहिँ काम सुरुवात हुन्छ र जमिन पनि राम्रै छ। यतातिर वृक्षारोपण अब भइसकेको छ। उँधौली उभौलीमा अब मुन्नुमी नाक्छौँ, अब चाहिँ यहाँ चाहिँ भुइँफुटो नाक्छौँद्वारा यहाँ चाहिँ साकेन्वा हामी पूजा गर्छौँ। यो वैशाखमा साकेन्वा अब हाम्रो लाग्छ, वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमामा दुईचोटि गर्ने गर्छौँ। र यो भवन आम हाम्रो किराँत राई बान्तावाहरूको शिर उच्च बनाइराखेको छ। आज यही भवन र यही सांस्कृतिक पार्कले विभिन्न सङ्गठन बनाउँदै आज हिँड्दाखेरि मेरो नेतृत्वमा आएपछि आज बान्तावा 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 भनेर चाहिँ लेखेर तपाईँहरू आज बान्तावाहरूको विश्वमा प्रचार भइराखेको छ। र अर्को कुरा, हिजो चाहिँ बान्तावा भनेर मान्छे चिनिन्थेन भने आज किराँत राई बान्तावा भनेर चाहिँ तपाईँको फेसबुकमा देख्न सकिन्छ। सबैजसो बान्तावाको अहिले प्रचार चाहिँ भयो, तर यो हाम्रो भवनको लागि प्रारूप चाहिँ पाउन सकेको छैन। यसले चाहिँ तपाईँको भविष्यमा त देला, तर पनि अब धेरै समयहरू लामो समय राख्नु हुँदैन। यो रडहरू खिनेदेखि लिएर हुन्छ। या पार्क, सांस्कृतिक पार्क पनि अलिकति समस्या मैले देख्छु। यता चाहिँ यतात्र चाहिँ गाई बाख्राहरू तपाईँको चाहिँ चढ्नेदेखि यहाँ चाहिँ लथालिङ्ग अवस्था छ। यो पार्कहरू घेराबारा गर्नुपर्ने सबै आम बान्तावा हामी मिल्यो भने अरू राईहरूले पनि साथ सहयोग चाहिँ पाइराखेको छ। चामलिङहरूले पनि आर्थिक सहयोग थुलुङहरूले नदिएको होइन, दिइ नै राखेको छ। तर पनि भने जस्तो सबै जुटौँ होइन। अब थोरै थोरै सबैले दियौँ भने, धेरैले दियौँ भने ठुलो मात्रामा धनराशि भेला हुन्छ। केही व्यक्तिले धेरै दियो भने पनि थोरै व्यक्तिले दिएर मात्र हुँदैन भन्ने कुरा म यहाँहरूमाझ राख्न चाहन्छु। र आगामी दिनमा तपाईँ हामी एक ढिक्का सङ्गठन नेतृत्वको चाहिँ सिद्धान्त अनुसार, सङ्गठनको नियम अनुसार हामी चलौँ। एउटा भिजन लिएर एउटै बाटोमा हिँड्यो भने तपाईँ हामी सफल हुन्छौँ। हिँड्दा हिँड्दा अर्को बाटो रोज्ने र तपाईँको चाहिँ यहाँ विभिन्न कुराहरू मनमुटाव मात्र राख्ने, भवनै ठुलो भयो भन्ने, आर्थिक चाहिँ एक रुपियाँ चाहिँ हात नफिजाउने अनि भवनै ठुलो भनेर ठुलो भने भनेपछि मात्र भनेर हुँदैन। यो ठुलै बनाएको हो हामीले। सानो भयो भने भोलि चाहिँ तपाईँको चाहिँ गुनासो आउँछ, हामीले चाहिँ ठाउँ पाइएन, हामीले चाहिँ सानो भवन भयो भन्ने भन्दा ढिलै होस् बरु ठुलै होस् भन्ने हिसाबले हामीले बनाएको छौँ।
अध्यक्षज्यू, अनि यो हजुरले जुन हाम्रो बान्तावा खिम नेपाल केन्द्रले केन्द्रीय भवन र माङखिम बनाउने कुरा उठ्यो, त्यति बेला हजुरले जग्गा खोज्नुभयो, कसरी यो जग्गा फेला पार्नुभयो? यो एकदम राम्रो हाम्रो जनसमुदायको लागि सुइटेबल छ, यो वरिपरि हाम्रो बान्तावा दाजुभाइहरूको पनि बसोबास रहेछ, अनि फेरि तपाईँले यतातिर सांस्कृतिक पार्क बनाउने जग्गा पनि यति ठुलो फेला पार्नुभएछ र यहाँ हामीले जुन बान्तावा खिम केन्द्रको यो केन्द्रीय भवन बन्दैछ, यसको परिकल्पनाहरू कसरी गर्नुभएको थियो अलिकति विस्तृत रूपमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
फेरि पनि धन्यवाद सेवा। यो किरात राई बान्तावा खिमको विषय कुरा गर्नुपर्दा म चाहिँ किरात राई बान्तावा खिममा पहिलादेखि यो संस्था अब अलिकति कमजोर अवस्था थिएछ, सङ्गठन बलियो थिएन छ र म आउँदासम्ममा मलाई यो बान्तावा खिमको विषयवस्तुहरू थाहा थिएन। तपाईँको एउटा व्यक्तिगत सम्पत्ति चाहिँ कुनै पनि थिएन छ। त्यो ऊ जमानामा संस्था बनेपछि के गर्नु पर्थ्यो भने जग्गा त्यही बेला किनेर भवनहरू आसपास अब जग्गा किनेर कार्यालय बनाएको थियो भने मलाई एकदमै सजिलो हुन्थ्यो। ठाउँ ठाउँमा कुद्ने, विभिन्न ठाउँमा सङ्गठन बनाएर भाषा संस्कृतिको विषयमा मात्र काम हुन्थ्यो। म चाहिँ तपाईँको जग्गा खरिद गर्दा र भवन निर्माण गर्दा गर्दै म चाहिँ यहाँ डुबिसकेँ क्या, यहीमा व्यस्त रहेँ र भने जसो सङ्गठनहरू पनि गर्न त गरेका छौँ, निर्माण हुन पाएको छैन। र अर्को कुरा के भन्न चाहन्छु, तपाईँले कुरा उठाउनु भएको चाहिँ जग्गा खरिद कसरी गर्नुभयो भन्ने सवालमा, यो ठाउँमा कसरी जुर्यो भन्ने सवालमा चाहिँ म एउटा सामाजिक कार्यकर्ता हुँ, म राजनीतिक कर्मी पनि हुँ। त्यस कारणले मैले यो करिब करिब इटहरीको व्यक्तिहरू, यहाँको चाहिँ बुद्धिजीवी, यहाँका चाहिँ अब तपाईँको यो इटहरीको भूगोल बारेमा मलाई केही ज्ञान पनि भएको र अरू साथीभाइ पनि मैले चिनेको। त्यो कारणले यो ठाउँमा मैले हेरेको चाहिँ जग्गा खास चाहिँ मेरो घरदेखि पश्चिमपट्टि 32 धुर किता नम्बर आएको, तर अहिले नि धनी पूर्जा चाहिँ नआइसकेको जग्गा हामीले तिलक वालाङ हाम्रो केन्द्रीय सल्लाहकार बाबा र हामीले चाहिँ हेरेको हो।
उहाँले ओके नै गर्नुभएको। फेरि हङकङबाटै तपाईँहरूले त्यहीँबाट कुरा आयो, होइन अलिकति 10-12 कट्ठा चाहिँ लिउँ न, अलिक ठुलोमा सस्तोमा जाउँ भन्ने कुरा त्यताबाट आएपछि हाम्रो फेरि त्यो जग्गालाई बैना गरेको जग्गा पनि 5 लाख त्यहाँ त मेरै फस्यो, संस्थाको लागि त त्यहाँ त फस्यो नि त मेरो बैना गरेको जग्गा त, त्यो फसेर अहिलेसम्म प्राप्त पनि भएको छैन है। म संस्थाको लागि त्यति दिने क्या, 5 लाख मेरो त्यहाँ जाकिया छ तपाईँको त्यो जमिनमा तपाईँको। अनि अर्को ठाउँमा खोज्दै जाँदा तपाईँको हेर्दै जाँदा तालतलियातिर हेरियो, धेरै ठाउँमा गइयो। यहाँनिर चाहिँ के थियो भने अब जवन राईहरूको पनि वासस्थानको धेरै रहेको र यहाँ जनसङ्ख्या पनि धेरै अन्य थुप्रै जातिहरूको बसोबास रहेको छ। यो ठाउँ चाहिँ तपाईँको यहाँ अब हामी प्राकृतिक पूजक हौँ, वन जङ्गलको पनि आवश्यक हुन्छ, बिरुवाहरू रोपियो, वन जङ्गल जस्तै बनाइयो, खोला नालाको हामी सम्बन्ध हाम्रो किराँतको हाम्रो चाहिँ संस्कृति हाम्रो मुन्नुममा रहेकोले यहाँ खोला पनि छ। र यहाँनिर तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको यहाँ नम्बरी जग्गा खरिद गरियो 3 कट्ठा 8 धुर होइन, जम्मा त्यो जसको मूल्य चाहिँ तपाईँको जुन समयमा अब यो जग्गा भूगोलको हिसाबले चाहिँ तपाईँको अलिकति मिलेको त छैन, तर संस्थाको लागि यो ठिकै हुन्छ भन्ने हिसाबले तपाईँको यहाँ हामीले 55 लाखमा जग्गा खरिद गरियो। 55 लाखमा जग्गा खरिद गरेको हाम्रो पास खर्च ऋण पनि नछिन्दाखेरि मैले सङ्घीय सरकारमा तपाईँको मैले निवेदन पेस गरेको थिएँ। त्यो जग्गा खरिद गरेको जम्मा संस्थाको नाममा आइसकेपछि तपाईँको 30 लाख बजेट त्योभन्दा तत्काल परिहाल्यो जग्गा खरिद गर्नु यो पर्नु। हाम्रो त यहाँ चाहिँ तपाईँको अनि जग्गाको ऋणै छिनेको थिएन, केही ऋण त पास खर्चहरू परेकै थियो। त्यस कारणले त्यो नछिन्दा नछिन्दा पनि जग्गा खरिद गरेपछि तपाईँको बजेट परेपछि त थाल्नु पर्यो बाध्यता भएर 30 लाख रुपियाँ भने पनि अब चान्चुने कुरा चाहिँ रहेन। र त्यस कारणले 30 लाखमा हामीले यहाँ चाहिँ तपाईँको लगभग यो भवनको डिपिआर अनि सुरुवात गरियो। यो डिपिआर र यहाँको तपाईँको पार्कको डिपिआर गरेर हाम्रो लगभग 7 लाख गएको छ यो भवन। यहाँ चाहिँ दुईवटा सानो सानो माङखिमको डिपिआर पनि बनाएको छ। यहाँ चाहिँ एउटा पाहुना घर पनि हामी जुन यहाँ उभिएका छौँ त्यहाँ एउटा पाहुना घरको पनि परिकल्पना छ। त्यो अहिले भन्दैन भएर 15, 20, 30 वर्ष कहिले लाग्ला, तैपनि एउटा गुडी योजना चाहिँ बनाइराखौँ भनेर चाहिँ हामीले यो भवन सुरुवात गरियो। लगभग 30 लाखमा हाम्रो चाहिँ आएको चाहिँ तपाईँको 1-1.5 लाख कति कन्टिन्जेन्सी र त्यहाँ चाहिँ उसमा भ्याट काटेर 28-29 लाख कति आयो। त्यसमा 28-29 लाखमा पनि हङकङ लगायत अरू देशले दिएको सहितको 52 लाखमा हामीले यो चाहिँ 50वटा पाइलिङ 18 फिटको गहिरो चाहिँ खनेर पाइलिङ उठायौँ र क्याप लेभलसम्म हामीले चाहिँ उठाउँदाखेरि 52 लाख लगभग हाम्रो यो लागेको थियो। अब भुइँमै अब छोड्ने कुरा नि भएन, क्यापसम्म लाउनु परेको होइन। 18 फिट गहिरो खोलाभन्दा तल हाम्रो गएको छ। यो मजबुत छ यो भवन, किनभने 83 लम्बाइ छ अनि यहाँ चाहिँ तपाईँको त्यो फेज चाहिँ भयो। त्यसपछि तपाईँको फाउन्डेसन लेभलसम्म उठ्यो अनि टाइबिमहरू कस्दा बेर फेरि अर्को 30 लाख परेको थियो। टाइबिम उठाएर तपाईँको पिलरमा अर्को 30 लाख पनि फेरि सरकार हाम्रो राजनीतिक दलका साथीहरूलाई भनेर यहाँ चाहिँ अर्को 30 हाल्यो। त्यो 30ले हामीले फेरि 42 लाखको काम गर्यो। 30मा अब 42 लाख काम भयो, फेरि 10 लाख दिएपछि अब अर्को चाहिँ तपाईँको यो उठ्यो। अनि सबै टोटल्ली चाहिँ तपाईँको अहिले अब प्रदेश सरकारले पोहोर दिएकोले माथि ढलाइमा पैसा नपुगेर भुइँ ढलाइ र यो गाह्रो उठायौँ। अब एक ढलाइ गरियो भने कार्यालय यहाँ सुचारू हुन्छ। र लगभग अहिले चाहिँ तपाईँको यो भवनमा 1 करोड 60 लाख समथिङ चाहिँ यसमा गएको होला। यो चाहिँ डिपिआरमा 7 लाख अनि जमिन सोइल टेस्टमा तपाईँको चाहिँ लगभग 1,90,000। यहाँ चाहिँ पार्कहरूमा वृक्षारोपण मोटामोटी घाँस काट्ने चाहिँ अब यहाँ चाहिँ झारी थियो पुरै तपाईँ काँस घारी अनि बयर घारी त्यो बिरुवामा रोपियो, कति मजदुर लाउँदा गयो, कति चाहिँ त्यो उसमा लाग्दाखेरि लगभग अहिले 1 करोड 77 लाखदेखि माथि हाम्रो खर्च निस्किएको छ। त्यो अडिट छ हामीसँग, वर्षै पछिको तपाईँको हामीले सरकारी मान्यता प्राप्तबाट अडिटरबाट अडिट गर्छौँ र केही ऋण अझै पनि हाम्रो छ। यो अब ऋण नगरिकन हाम्रो यो सरकारी बजेट पनि क्ल्याप जाने। सरकारी बजेट चाहिँ फेरि यहाँ प्रदेश र चाहिँ तपाईँको चाहिँ यहाँ नगरले स्थानीय तहले दिएको बजेटमा चाहिँ हाम्रो 60-40 अवधारणा छ। तपाईँको 40% चाहिँ हामीले निकाल्नै पर्ने। अब निकाल्दा पनि कसरी भने रड सिमेन्ट पहिला हामीले किन्नु पर्यो, मजदुर ज्याला हामीले तिर्नु पर्यो, अनि तिरेपछि यो काम थालिन्छ। काम चाहिँ 70% काम भएपछि चाहिँ तपाईँको एक किस्ता पाउँछ, 30 परोस् जति 10 लाख आयो। फेरि अर्को 20% 90 पुगेपछि अर्को किस्ता आयो, ल लास्टमा 10% सकेपछि मात्र 10 लाख समथिङ लास्टको किस्ता आउँछ, त्यसरी हुन्छ। त्यो कारणले पहिला राज्यको पैसा प्राप्त गयो भने नि हामीले काम गर्न चाहिँ त्यो राज्यले दिँदैन। अहिलेको अवस्था सबै बाटो 101 अब विगतकोले चङ्खाइदिएपछि अब छलकपट गरेपछि अहिले चाहिँ त्यो खालको सिस्टम भएकोले फेरि पनि यहाँ चाहिँ बजेट परेको छ 15-20 लाख। अब ढलाइको लागि अब फेरि हामी नजुटी हुँदैन। यो वैशाखभित्र हामीले यो चाहिँ सम्झौता गरेर लगभग ढलाई गर्नुपर्छ। यसमा हामी जुटिराखेका छौँ। हङकङलाई पनि हामीले खबर गरेका छौँ। सबैजसो हङकङबाटै हामीले आशा राखेर भरोसा त्यहीँको सुझाव अनुसार हामी ठुलो जग्गा किन्नेमा पनि हामी हङकङकै सुझावबाट आएको। अब तिलकवाला हाङ, स्वर्गीय तिलकवाला हाङ हाम्रो केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो होइन, उहाँबाट आउँथ्यो नि त हरेक खबरहरू। अब तपाईँहरूबाट मिटिङ बस्ने यता आउँथ्यो, अनि त्यो कारणले पनि हाम्रो चाहिँ त्यसरी चाहिँ भएको हो। र सुझाव सल्लाह त्यसो चाहिँ युकेबाट केही रकमहरू आएकै होला, 7-8 लाख रुपियाँ, 5-7 लाख रुपियाँ कति आएको छ व्यक्तिगत रूपमा कसैले दिएको छन् होइन, संस्थागत चाहिँ त्यसरी उठेको छैन युकेमा होइन। त्यसो हुँदाखेरि हरेक कुराहरूमा हामीले हेर्नुपर्छ। यो व्यक्तिगत ज्ञान किराँतीको विचारले बनेको पनि होइन। आज आएर धेरै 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 यो चाहिँ तपाईँको समय मेरो यहीँ गुज्रियो, के के हौँला के के गरौँला भनेर म चाहिँ लागेको मान्छे आज यहाँ चाहिँ तपाईँको छिट्टो यसलाई चाहिँ यसको प्रारूप दिन पाएँ। अब मलाई पनि आनन्द हुन्थ्यो यो संस्थाबाट अरूलाई हस्तान्तरण गरेर जाउँ भन्ने नै सोच छ। यो यत्रो पार्क छ, लथालिङ्ग छ, सबै जुटे 100 ठुकी एक ठुकी 100 ठुकी समुद्र बन्छ भन्थ्यो नि, एक ठुकी सुकी 100 ठुकी समुद्र बन्छ भन्छ नि, त्यो समुद्र चाहिँ बन्ने कोसिस गरौँ भन्ने चाहिँ मेरो आग्रह छ। सबै एकता सबैको हो यो, यहाँ चन्दा पनि नभन्दा हुन्छ, बान्तावाले लगानी हो। भोलि शिव बान्तावाले कति दियो, कति दिनुभएको छ, ज्ञान किराँतीले कति लगानी गर्यो, अब गजसेर राईले बान्तावाले कति लगानी गर्यो, अन्य कति लगानी गर्यो, त्यो कुरा चाहिँ यो भवनको चाहिँ अब प्यासेजमा तपाईँको ठुलो चाहिँ तपाईँको मार्बलमा लेखिन्छ, कति कसले दिएको छ, कसको फोटो राख्ने, त्यो इतिहास जीवित रहन्छ। किनभने लगानीकर्ताहरूलाई सम्मान गर्ने हामीले अफर पनि ल्याएको छौँ। भोलि गइसकेपछि सकिसकेपछि म दिउँला भनेर चाहिँ पाइँदैन क्या। अहिले कतिपय कुराहरूमा अब भोलि उनको छोरा नातिहरू अरूले दिएको देख्दाखेरि मेरो बाबुबाजेले चाहिँ केही नगरेको रहेछ भन्ने पनि आउन सक्छ। त्यो कारणले नदिएको चिजहरू मान्छेले मुठी खोल्नुहोस्। पैसा भनेको आज छ भोलि छैन। अब यो भाषा संस्कृति बच्यो भने मानव यो धरतीमा रहन्जेल अन्तिमसम्म यो चाहिँ हाम्रो संस्कार संस्कृति बच्छ भन्ने कुरा लाग्छ। सबै चिज पैसै होइन, सबै थोक चाहिँ पैसा होइन। फेरि पैसा भनेको छिट्टै सकिन्छ, हातको मैलो, तर यो भाषा मर्यो भने जाति मर्छ, संस्कृति मर्यो भने जाति मर्छ। मानिसहरूले हाम्रो भाषा धर्म संस्कृति संरक्षण गर्नुपर्छ, अनि मात्र जाति हुन्छ। जातिको नर्म्सहरू यिनै हुन् मेन आधार। तर पैसाले चाहिँ भाषा मर्यो भने संस्कृति मर्यो भने किन्न पाइँदैन। पैसा भनेको कमाउन पाइन्छ बरु होइन, भाषा संस्कृति कमाउन पाइँदैन। यही हो म भन्छु तपाईँलाई, सबैले लगानी गर्नुहोस्। तपाईँले लगानी गरेको चाहिँ तपाईँसँग एउटा आधार हुन्छ। तपाईँको छोरा नाति, तपाईँ हाम्रो छोरा नाति यो ठाउँमा आएर मेरो बाउको बाजेको नाम कहाँ छ भनेर त्यो भित्तामा खोज्ने वातावरण पनि बनाउनुहोस्। आज यहाँहरू हङकङका किरात राई बान्तावा खिमका सचिव चाहिँ शिवकुमार राई, शिव बान्तावा राईज्यू आएर तपाईँले दुईटा शब्द कुरा राख्न दिनुभएकोमा आलाङ्ने सेवा बड्डे बड्डे सेवा आलाङ्ने धन्यवाद भन्न चाहन्छु।